यो चाहिँ हिउँदे गोठदेखि चौरीको दुध लिएको सर।
चौरीको दुध नि हिउँदे गोठदेखि ल्याउनु भएको?
हजुर हजुर हजुर, हिउँदेबाट हो यो।
हिउँदेबाट।
हजुर, मिसिनहरू यता छ कि त्यसले गर्दा यता ल्याउँछौँ सर।
ए दाजु, हामी अब के को तयारी गरिरहेको छौँ यहाँ?
यो छुर्पी पेल्ने मेसिन जोड्नुको लागेको छौँ हामी सर।
छुर्पी पेल्ने मेसिन है।
हजुर,
अहिले यो कति सय मिटर माथि छौँ हामी? करिब
यहाँ चाहिँ 3100 हो सर।
3100 मिटर माथि। ए अब यो अहिले चाहिँ छुर्पीको लागि हामी दुध पेल्नलाई तयारी गर्दैछौँ।
दुध पेर्नुको लागि तयारी हो सर।
ए दुध चाहिँ के को दाजु?
चौरीको हो यो दुध त।
चौरीको दुध हो?
हजुर हजुर हजुर, चौर।
ए तपाईँ चौरीको छुर्पी बनाउनुहुन्छ है?
हजुर
ए यो चाहिँ अहिले त्यो बटुकाहरू क्रिमको लागि
हजुर हजुर हजुर, टोटली यो माथिको सँग गरी 22 पत्ती हुन्छ यो चाहिँ।
22 पत्ती हुन्छ है।
हजुर
ए यो चाहिँ दुध पेल्नलाई सजिलो, अनि
हजुर, सजिलो छिटो, त्यो टोलोमा पार्नुभन्दा, काठको टोलोमा भन्दा।
हजुर यसमा सजिलो।
हजुर, हाम्रो अलिक छिटो।
ए हजुर। ए अनि यो चाहिँ यो हाते मेसिन।
हजुर,
ए ल ठिक छ।
यो पनि ठ्याक्कै पडिनुपर्छ सर, नभए हुँदैन ठ्याक्कै, नभए दुधबाट लिक भइहाल्छ।
यो पनि ठ्याक्कै पक्रिनुपर्छ नि। ए हजुर, कति वर्ष भयो तपाईँले यसरी काम गर्नुभएको चाहिँ?
यो काम गरेको त गोठ त अब म बसेको त धेरै नै वर्ष भइसक्यो। पहिला बुवाकै पालादेखि वस्तु पालेको छ होइन, छुर्पी बनाएको चाहिँ अब मेरो पालादेखि चाहिँ अब बनाएको।
हजुर। ए छुर्पी चाहिँ तपाईँकै पालादेखि बनाउनु भएको?
हजुर, बुवाहरूले पहिला जान्थेन नि त।
तपाईँले सिक्नुभयो?
हजुर,
कहाँ सिक्नुभयो तपाईँले चाहिँ?
यतिकै हेरेर साथीभाइहरूकोमा सिकेको भाइ म चाहिँ सर।
ए यसो हेर्न जानुभयो, हेरेर सिक्नुभयो?
हजुर हजुर हजुर,
ए अब यसलाई यहाँ राख्नु पर्यो।
राख्नु पऱ्यो फेरि यो ठ्याक्क मिल्यो मिलेन घुमाउनु पर्छ सर। मिल्यो, अहिले चाहिँ मिल्यो।
ए
अब यिनीहरू जोड्नुपर्छ।
हजुर
यसबाट चाहिँ यता छुर्पी बनाउने दुध झर्छ, यताबाट चाहिँ घिउ बनाउने क्रिम।
हजुर। ए दुईतिरबाट स्वाट्टा।
हजुर हजुर, यो लाउनु पऱ्यो माथिको।
यो यसको माथि।
हजुर, राख्नुपर्छ।
हजुर।
अनि फेरि यहाँ यो चाहिँ कन्ट्रोल गर्ने भन्छ यो चाहिँ बट्टा।
ए यो चाहिँ यो पनि चाहियो।
हजुर हजुर, अनि अब यो राख्नु पर्ने चाहिँ हो, तर यो
यो हुँदा चाहिँ दुध धेरै झर्दैन कि कस्तो के हुन्छ?
हजुर हजुर, यसले कन्ट्रोल गर्छ नि।
ए दुध झर्नु चाहिँ।
हजुर, त्यो चाहिँ माथि निस्किन्छ कि।
ए हजुर,
यो चाहिँ दुध तार्नुको लागि रुमाल राख्नुपर्छ।
यो चाहिँ दुध तार्नुहुन्छ अरे। ए किनभने दुधमा अब केही पर्या हुनसक्छ कि भनेर।
हजुर, यसो पर्छ।
हुन त तपाईँहरूले दुहुँदाखेरि पनि सफा गरेर दुहुनुहुन्छ पनि यति गर्दा चाहिँ फोहोर परेन नि त केही पनि, होइन?
सफाइ गरेर धुन्छौँ, तर पनि अब पर्छ, परेन, पटक्कै पर्दैन। हजुर, सफा हुन्छ नि त, घिउहरू सबै सफा हुन्छ कि यसो गर्दा चाहिँ।
हजुर। ए हजुर
एउटा दुइटा यसो यता भुतलाहरू अडेको गाईको छ भने, चौरीको भने यहाँ सुन्छ यसरी सर।
हजुर। ए यति भए यसको काम भयो।
यति भयो
ए ल त यो चाहिँ हिउँदे गोठको दुध?
यसो। हजुर हजुर, चौरीको दुध हिउँदैबाट ल्याएको।
ए चौरीको दुध।
हजुर
ए दुध पनि कस्तो बाक्लो छ नि, आमा
हजुर, बाक्लो हुन्छ नि सर।
एकदमै बाक्लो। कति लिटर अहिले कतिवटा दुधै हुनुहुन्छ?
अहिले त 5-6 मा मात्रै छ सर।
6 माउ जति छ।
हजुर,
आज यो कति जतिको चाहिँ छुर्पी बन्छ हाम्रोमा अहिले?
अहिले
आज कति जति दुध छ?
35-40 होला हौ सर।
35-40 लिटरको बन्छ नि घरकै दुध?
हजुर हजुर, घरकै हो यो गोठको।
घरको भन्दा नि गोठको, चौरी गोठको।
हजुर,
ए ल आज यो सबै छुर्पी कसरी बनाइन्छ त्यो पनि सबै फुटेज हामी यो गरौँ ल, बनाउँ ल।
हुन्छ हुन्छ। यहाँ तर यो
आमा दुध कति बाक्लो दुध देखिन्छ हौ यहाँ त।
हजुर बाक्लो
आमा
यति अलिक तताउनु पर्छ होला सर, यो चाहिँ नतताए फेरि हिजो पखाल्नुपर्छ। त्यो पल्लो थाल पनि पुग्दैन, त्यहाँ चार्ज छैन होइन।
दाजु यो दुध चाहिँ हामीले कति जति ततायौँ अहिले?
यो त हिजो पकाएको हो सर, अहिले अलिकति फिट्नुको लागि मात्रै तताएको।
हजुर। ए अलिकति ए हिजो पकाउनु भएको हो?
यो त पकाएकै हो दुध त, पकाएको, यो पकाएको एकदम।
ए यसलाई चाहिँ यो फिटोको लागि हल्का तताउनु भयो अब।
चिसो पेल्दैन नि त मिसिनले, तातो चिसो मिसाउनु पर्छ।
हजुर।
ए जस्तो हिजो तताउँदा चाहिँ कति जति तातो बनाउनु भएको थियो यसलाई?
हिजो त
कति बनाउनुहुन्छ करिब?
पुरा उम्लिन्जेल बनाउनु पऱ्यो नि सर, उम्लेर तर काटिन्छ नि त यो त।
उम्लिन्जेल बनाउनुहुन्छ? ए ए ए उम्लेर तर काटिन्छ, त्यतिन्जेल तताउनुहुन्छ है?
हिजो तताउनु पर्छ हजुर, पुरै पकाउनु पर्छ यो त।
ए हजुर
आज चाहिँ त्यो कम्ती तताएको चाहिँ यो फिट्नुको लागि कि
हजुर। चौरीको दुध त बाक्लो हुँदो रहेछ नि गाईको भन्दा अलि।
बाकुलो हुन्छ नि, बाकुलो हुन्छ।
यो सबै फेरि जडीबुटी खाएको दुध होइन?
हजुर हजुर,
सबै चरनमै छ।
सबै चरन हो, सबै चरन।
ए दुध दिने बेलामा चाहिँ आउँछ?
हजुर, पर हाम्रो हिउँदेमा हो बस्छु अहिले होइन, यहाँ चाहिँ दुध ल्याउँछौँ।
ए हजुर। ए यो तल चाहिँ क्रिम, पहेँलो क्रिम देखियो नि, झन् यसलाई खाएर बेच्छ भने एक नम्बर हुने रहेछ नि त।
हजुर, क्रिम हो। हजुर हजुर, यो मेसिन उठाए पनि अरू जस्तै हो, गाडीहरू जस्तै बिस्तारै उठाउनु पर्ने छ, एकैचोटि हुँदैन हुँदैन।
एकैचोटि घरै गराउने हुँदैन। ए
फेरि यहाँ आवाज बदलेपछि मात्रै सर यहाँ दुध छोड्नुपर्छ एकैचोटि।
ए यहाँ आवाज बदलिन्छ?
भरे बदलिन्छ धेरै।
ए यो मेसिनलाई चाहिँ कति पर्छ?
यसलाई अहिले 60,000 जस्तो पर्छ नेपाली। हजुर, यो चाहिँ 165 क्यापेसिटीको हो, 300 लिटरसम्म चाहिँ दुध पेल्छ।
60,000 जस्तो? हजुर, 300 लिटरसम्म पेल्छ।
हजुर, यो चाहिँ सानो हो नि मेसिन, हाम्रो धुनै कम्ती हुन्छ त्यसले गर्दा।
हजुर, दुना थोरै छ होइन?
हजुर,
यो छुर्पी बनिसकेपछि पिक्न त बिक्छ नि मजाले,
बिक्छ सर, बिक्छ, बनाउनु मात्रै साह्रो छैन।
केही समस्या छैन बेच्नलाई?
हजुर, बिक्नुको लागि त केही समस्या छैन।
हजुर। ए बिस्तार बिस्तार आवाज उठ्यो होइन?
हजुर, पुरै भित्रको त्यो पत्तीहरू ततिनुपर्छ सर।
पुरै तातिनुपर्छ कि?
पुरा तातिनुपर्छ अनि मात्रै क्रिम काटिन्छ।
ए हजुर। यो छुर्पी चाहिँ मान्छेले खाने छुर्पी हो नि होइन?
यो चाहिँ मान्छेले खाने छुर्पी हो।
यो चाहिँ मान्छेले खाने।
हजुर, यसमा चाहिँ फ्याट हुन्छ होइन, डग फुड कुकुरले खाने चाहिँ जिरो क्रिम।
हजुर, फ्याट हुँदैन,
हजुर, क्रिम जिरो बनाउनुपर्छ होला।
यसमा चाहिँ अलिअलि हुन्छ।
यसमा चाहिँ अलि हुन्छ, अलिअलि हुन्छ,
हजुर।
क्रिम काटिँदैन नि त। खोल्दा हुन्छ। क्रिमको लागि चाहिँ अब 1-1.5 लिटर जस्तो यहाँ दुध झर्दा मात्रै यता झर्छ सर।
ए 1-1.5 लिटर दुध यहाँ झारेपछि चाहिँ अनि मात्रै आउनु थाल्छ।
झरेपछि मात्रै उता झर्छ।
अहिले चाहिँ हाराहारी 35-40 लिटर छ होइन?
त्यस्तै छ। हजुर, क्रिम थोरै झर्नु थाल्यो अब।
है त्यसले देख्न थाल्यो नि
हजुर, यतिको घुमाउनु पर्छ है तपाईँहरूले पनि।
यतिको।
स्पिड गर्दा पनि हुन्छ कि ढिलो चाहिँ गर्नु हुँदैन, छिटो लगाउनु अलिक।
हजुर।
झरेको झरेको गर्छु तल पनि ढिलो गर्नु।
अब सकियो है, क्रिम एकतिर निस्कियो, यो क्रिम भयो, यता दुध, अरू दुध चाहिँ यता बसाइयो होइन।
हजुर यता दुध। हजुर
यो चाहिँ कति उम्लिन्जेल तताउनुपर्छ दाजु? अब पुरै उमाल्नुपर्छ है अब यसलाई चाहिँ।
पुरा उमाल्नुपर्छ हजुर, पुरा उमाल्नुपर्छ। अनि हजुर अमिलो अनि मात्रै फाटिन्छ नि त,
ए हजुर,
त्यो फटाउनुपर्छ, अमिलो हाल्नुपर्छ यहाँनिर कि।
अमिलो चाहिँ के हाल्नुहुन्छ?
छुर्पीको पहिलादेखि साँचिराखेको हुन्छ, अमिलो हुन्छ नि त त्यो झोल चाहिँ।
ए त्यो साँचेर राख्नुभएको, ए झोल राख्नुभएको हुन्छ।
झोल चाहिँ। हजुर
ए अब चाहिँ होइलाउने बेला भयो।
हजुर हजुर यो उम्ले हुन्छ।
हजुर,
अब चाहिँ यसरी यो अमिलो हुन्छ कि यो चाहिँ फटाउनु पर्यो।
अब यसले फटाउनु पर्यो। ए यो नफाटुन्जेल लाउनु पर्यो मै।
हजुर
ए
यसो लाउँदा हेर्नुपर्छ यहाँ त ल, अलिक फाटेको छैन।
हजुर, यसरी लाउँदै हेर्दै गर्नु पर्यो।
हजुर बढी भएर पनि फेरि सबै छुर्पी बिग्रिन्छ नि भाइ।
ए बढी भयो भने बिग्रिन्छ?
हजुर कालो छुर्पी हुन्छ, अमिलो हुन्छ, त्यो त खानै हुँदैन।
ए अमिलो कालो त्यो चाहिँ बिग्दैन।
हजुर
यो चाहिँ कहाँको व्यापारीले लान्छ?
व्यापारी भन्दा नि होटलतिर यता सक्छ हाम्रो त।
ए होटलतिरै सकिन्छ नि, यहीँको लोकल होटलतिरै।
हजुर हजुर लोकल होटलतिर।
ए होटलमा मान्छेहरू आइराख्नु भएको हुन्छ होइन, ग्राहकहरू आइराख्दाखेरि अनि छुर्पी होटलमा चाहिरहन्छ, यहीँबाट लानुहुन्छ।
हजुर चाहिरहन्छ नि।
तपाईँले छुर्पी बनाएको चाहिँ कहिले बुवाकै पालादेखि भन्नुभयो होइन? ए गोठ बनाउनु भएको चाहिँ बुवाकै पालाबाट?
बुवाको पालादेखि गोठ पालेको होइन, तर बुवाको पालामा चाहिँ बनाउँथेन, मेरो पालादेखि चाहिँ अब नपढेपछि त गोठै सम्हाल्नु पऱ्यो होइन।
हजुर। एउटा काम त गर्नु पर्यो होइन।
हजुर
यस्तो हो नि त, तपाईँले अब किताबी ज्ञान नलिए पनि व्यवहारिक ज्ञान त हो नि त यो, होइन?
अब हजुर व्यवहारिक ज्ञानले त गर्दा त
किताब मात्रै पढेर मास्टर डिग्री पढेकाले पनि पास गरेकाले नि यो त बनाउँदैन।
बनाउँदैन नि, सक्यो।
फाटिसक्यो। ए
हो यसरी हुन्छ नि,
अब यसलाई एकछिन पकाउनु पर्छ फेरि?
उमाल्नुपर्छ फेरि।
ए फेरि उमाल्नु पर्यो अब।
हजुर
ए एकछिन लाग्छ।
लाग्छ नि टाइम।
ए
यो चाहिँ पाक्यो, यसलाई चाहिँ छुकु भन्छ नि, छुकु।
अब चाहिँ पाक्यो दाजु? ए यसलाई चाहिँ छुकु।
हजुर
ए यो चाहिँ केलाई दिनु अब कि फ्याल्नु?
गाईलाई हुन्छ, कुकुरहरूलाई पनि हुन्छ।
हजुर।
यहाँ त कुकुर छ कि, गाईले राम्रो खान्छ नि यो त।
ए कुकुरले पनि खान्छ? गाईले राम्रो खान्छ है?
हजुर
यसो स्वाद पनि गुलियै हुन्छ होला होइन?
गुलियो हुन्छ नि, यसको गुलियो हुन्छ।
ए गुलियो हुन्छ। ए यसको नाउँ चाहिँ छुकु।
छुकु। हजुर छुर्कु भन्छ।
ए अब चाहिँ यस्तो ठोस रह्यो नि त नि।
हजुर
ए त्यो छान्ने पनि ट्याक्क पेरुङ्गो बनाउनु भएको रहेछ नि त एउटा।
हजुर हजुर यो फलास काटेर बनाएको कि यो राम्रो हुँदो रहेछ, फलास काटेर सजिलो हुँदो रहेछ।
गर्मी भयो, धुवाँ भयो। हजुर, यो सजिलो भयो नि त नि।
हजुर
ए यति भए पानी जति त्यहाँ जान्छ।
हजुर
ए
यसो निकालौँ ल।
अब यसलाई निकालेर माड्नुपर्छ।
हजुर हजुर बोरामा हाल्नुपर्छ नि।
ए अब यसमा निकाल्ने।
हजुर
ए अब यो चाहिँ हाम्रो पाकेको माल।
हजुर यो फलासको चाहिँ राम्रो हुँदो रहेछ हौ।
फलास भनेको चाहिँ के हो?
यस्तो के जर्किन जर्किन जर्किन।
ए अनि त्यसलाई पाल पार्नुभएको तपाईँले?
हजुर पल पारेर चाहिँ बनाएको, हामीले चाहिँ फलास भन्छ यतातिर चाहिँ
ए यसलाई फलास भन्नुहुन्छ? ए फलास।
जर्किन चाहिँ। हजुर
हजुर।
हजुर हजुर बुन्नु परेन, चोयाको पनि हुन्छ, तर चोयाको एक सालदेखि खप्दैन, त 2-3 साल खप्दो रहेछ क्या पोपो
ए
त्यस्तो होइन। कुकुरले यहाँ दिन्छन् पोपो। हजुर कुकुर धेरै छ नि, ठुलै 10वटा छ, 11वटा छ ठुलो छ चाहिँ, 16-17वटा छ बच्चासँग। यस्तो हुन्छ सर।
ए यो चाहिँ फाटिएर आयो।
हजुर फाटेर आएर चाहिँ यो सप्रेको यस्तो हुन्छ, नसप्रेको चाहिँ बिग्रिन्छ नि,
हजुर, बिग्रिन्छ। बिग्रेको चाहिँ पुरै एकै ठाउँ जोडिँदैन।
हुँदैन नि छुर्पी, जोडिँदैन।
ए
त्यसको चाहिँ फेरि अमिलो हुन्छ छुर्पी, त्यसले मिठो पनि हुँदैन,
हजुर, यो चाहिँ यसको टेस्ट कस्तो गुलियो छ?
गुलियो हुन्छ नि, चाख्नुहुन्छ
अलिकति दिनु त म हातमा
तर होइन।
थोरै दिनु त।
आफू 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 टिप्नु, आफै टिप्नु, पेलामा पनि हुन्छ, पेला थाप्नु, पेला उपर पेला तपाईँ निकाल्नु पेला
आथा तातो। ल ए झिकेँ ल, यसरी झिक्नु त।
हुन्छ, थालमा पनि हुन्छ नि
यो चाहिँ औ चौरिको छुर्पी है।
छुर्पी बनाउन।
ए निकै गुलियो हुँदो रहेछ नि त।
गुलियो हुन्छ नि यो त, गुलियो हुन्छ।
ठ्याक्कै तपाईँको यो पानी नफालेर त बिगौती टाइपको पो हुँदो रहेछ त नि।
झन्नै झन्नै।
ए
फेरि विभूति सर यसो चेप्टाउँदा चाहिँ जोडिँदैन के, जोडिँदैन नि बन्दै, यो चाहिँ जोडिन्छ,
बिगौती चाहिँ यो चाहिँ जोडियो नि। ए
विभूति त बन्दै जोडिँदैन।
हजुर, अब यसलाई मान्नुपर्छ?
यसो पोको पार्नुपर्छ यसलाई, पऱ्यो नि म मार्नुपर्छ, ठटाउनु पर्छ सर यो त।
अब मान्नु पर्दैन यसलाई? ए भनेको यो अब मान्छेले खाने चाहिँ यसलाई चाहिँ फेरि पकाउनु परेन?
परेन, पकाउनु चाहिँ पर्दैन।
ए हजुर,
त्यो कुकुरलाई खानु पर्छ, फेरि पकाउनु पर्छ नि सर, पानीमै पकाउनुपर्छ।
ए कुकुरले खाने चाहिँ फेरि पकाउनु पर्यो। ए यसलाई चाहिँ अब ठटाएर पानी फालेर चेप्नु पर्यो।
हजुर चेप्नुपर्छ। यहाँबाट यसो यसो ठटाउने हो अब यसरी,
ए ए हजुर। ए यहाँ
रामधोलाई दिनु पऱ्यो नि यसलाई त।
पानी त निकाल्नु पर्यो।
हजुर, तर चेप्टाएर पनि निस्किन्छ नि पानी त।
अनि साइज अनि यो खाँद्नु के अरे अलि सबै एक ठाउँ भएर खाँदिन्छ होला नि त यसो गर्दा चाहिँ होइन, सबै मिल्छ होला।
हजुर हजुर,
ए ए
चार कुने चाहिन्छ यो चाहिँ रुमाल।
चार कुने। हजुर, अब यो चाहिँ एकछिन चाहिँ यतिकै हुन्छ कि अब यो अब सुरु यो भइसक्यो?
हजुर, अनि ठ्याक्कै मिल्छ सर। होइन अब त भइसक्यो, तातो तातो चेप्टाउनु पर्छ, चिसो भएपछि सर जोडिँदैन, जोडिँदैन।
ए चिसो भएपछि जोडिँदैन।
त्यसो हो।
ए यो कति घन्टा चेप्टाउनु पर्छ दाजु?
यो त 2-3 घन्टा चेप्टाउँदा पनि हुन्छ, 24 घन्टा चेपाइराख्दा पनि हुन्छ नि। यो त चल्ने मात्रै 2-3 घन्टाले हुन्छ,
जस यसमा भएको पानी निस्किनु पर्यो।
निस्किनु पऱ्यो।
लु यो चाहिँ मान्छेले खाने छुर्पी।
हजुर, जोडिँदा आयो नि सर।
हजुर, कुकुरले नखाने चाहिँ पुरै अब तपाईँको
जिरो क्रिम बनाउनु पऱ्यो,
जिरो फ्याट एकदमै जिरै हुनु पर्यो।
जिरो हुनु पऱ्यो, फ्याट हुनु पऱ्यो यसमा।
यसमा चाहिँ फ्याट हुन्छ। यसमा चाहिँ कति पर्सेन्ट हुन्छ होला दाजु लगभग?
खै पर्सेन्ट त कति हुन्छ त्यो चाहिँ, फ्याट चाहिँ जे हुन्छ यसमा।
जस फ्याट हुन्छ। ए यो त अनि पछि तातोको छेउमा राख्यो भने त पुरै त्यो चिल्लो देखिन्छ नि त छुर्पी होइन?
होइन हुँदैन त्यति साह्रो त फेरि। त्यो चाहिँ तपाईँको घिउ राम्रो क्रिम नकाटेको चाहिँ त्यस्तो हुन्छ।
ए त्यति साह्रो चाहिँ हुँदैन? ए क्रिम नकाटेको चाहिँ
यो हुँदैन, यो यतिको छ।
यो चाहिँ अलिक टिक्छ होला नि त त्योभन्दा होइन?
हजुर ठिक छ यो चाहिँ, यसरी लाउने हो।
ए ल, अब यसको ठ्याक्क चेप्ने मेलो आयो।
हजुर, यसो चेप्ने मिल्छ, तर यो पनि मिलाउनु पर्छ त।
हजुर, ए तपाईँले यो बनाउनु भएको छ नि त ठ्याक्कै नि।
हजुर, यो नबनाए त अनि यो पनि मिलाउनु पर्छ कि अल्गो होचो हो।
त्यो अल्गो हो सबै।
हजुर, यता अल्गो, यता होचो भयो, यता अल्गो भयो, यो सार्नुपर्छ एकैचोटि ठ्याक्कै हुँदैन।
ए त्यो पनि सार्नुपर्छ अब। हजुर, ए पटक पटक।
त्यो फ्रेम जोडेकोमा चाहिँ ठ्याक्कै हुन्छ होइन, हाम्रोतिर चाहिँ फ्रेम छैन, त्यसले गर्दा अल्गो चाहिँ।
हजुर हजुर। ए यसमा चाहिँ अब यसलाई सार्दै मिलाउँदै गर्नु पऱ्यो।
हजुर
ए ए त्यो चाहिँ आफै बनाउनु लाउनु भएको तपाईँले?
हजुर आफै।
ए आफूलाई चाहियो बनाउनु पऱ्यो।
हजुर पऱ्यो नि झन् अब आफ्नै त
यो नबनाउन्जेल चाहिँ केले थिच्नुहुन्छ? ढुङ्गाहरूले?
ढुङ्गाले सर।
ढुङ्गाले।
हजुर
ल मिल्यो?
मिल्यो भयो। अब एकछिनमा एकचोटि फेरि प्रेसर गर्नुपर्छ।
ए फेरि एकचोटि।
हजुर, अनि मात्रै राम्रो चेपिन्छ कि
ए ए हजुर, यो एकछिन चाहिँ अब यसरी नै चेपिरहन्छ, अलि निख्रिएपछि अनि फेरि चेप्नुहुन्छ।
टाइट भयो। हजुर, अनि निक्लिएपछि चाहिँ एकछिनमा चेप्नुपर्छ।
ए त्यस पछाडि जस्तो अब यो चेप्नुहुन्छ नि, यो चेपेर निकाले पछाडि चाहिँ अनि काटेर यस्तो टुक्रा बनाउनु भएको हो?
हजुर, काटेर होइन, एक रात जस्तो चाहिँ बाहिर राख्नुपर्छ।
ए यतिकै एक रात राखेर चाहिँ अनि चाहिँ यो बनाउनु भएको?
हजुर, किनभने अलिक चाम्रो बढाउनुपर्छ नि काट्नुको लागि, नभए गिल्लो गिल्लो हुन्छ नि उता, त्यसो हो।
ए अलिक चाम्रो भयो। ए ए ए त्यही भएर। अनि यो चाहिँ कति कति दिनको भइसक्यो दाजु?
हजुर, यो त 4 दिन 3 दिन जस्तो भयो होला यो।
यो 3 दिन जस्तो हो पल्लो?
हजुर, यो 6 दिन जस्तो भयो, यो त 9-10 दिन भयो पल्लो छेउ त।
ए तर यो अब यति गरेपछि गइहाल्छ।
हजुर गइहाल्छ।
यो कसरी बिक्छ? किलोको हिसाबले बिक्छ कि मालाकै हिसाबले?
मालाको हिसाबले हाम्रोमा चाहिँ।
मालाको 250 रुपियाँ माला।
हजुर 250 हो माला। हजुर 25 पिस हुन्छ।
हजुर, यो 25 पिसको 250 भनेपछि यो कतिवटा मालाको 1 किलो हुन्छ होला लगभग?
हजुर किलो त 7 माला जस्तो जान्छ होला सर।
7 माला जान्छ भनेपछि त्यत्रो फाइदा पनि रहेनछ
हजुर 7 माला। फाइदा छैन नि।
त्यसो भए पनि।
तर यो चाहिँ के भयो अरे सर, अलिक यो गर्मीमा चाहिँ त्यो ठुलो लाक्रावाले चाहिँ फुलिन्छ होइन, यो चाहिँ फुलिँदैन, त्यति फाइदा छ नि।
हजुर हजुर। ए गर्मीमा पनि? ए त्यही भएर पनि यस्तो बनाउनु भएको।
गर्मीमा पनि यो चाहिँ फुलिँदैन नि, बरु सुक्छ यो, फुलिँदैन क्या, त्यसो छ।
हजुर। ए त्यही भएर पनि यस्तो बनाउनु भएको।
हजुर
अब त्यो तपाईँको चौरी पालन छँदैछ, त्यो भइसकेपछि दुध बेच्नुभन्दा बरु यसरी बेच्दा यसो फाइदा।
अलिकति मेहनत चाहिँ लाग्छ। हजुर, यसो पार्नु फाइदा नि सर।
अब क्रिम पनि निस्क्यो होइन।
हजुर, यसो क्रिम पनि निस्क्यो, अब यो झोल पनि गाईले खाइहालेछ चौरीहरूले होइन, खेरो जाँदैन।
हजुर। यो किलोको कसरी जान्छ क्रिम चाहिँ?
त्यो 7 क्रिम होइन घिउ बनाउँछौँ यो चाहिँ।
घिउ बनाएर कतिमा जान्छ?
720 हो यहाँ चाहिँ। हजुर हजुर
720 चौरीको घिउ चाहिँ। ए ल, अब तपाईँसँग धेरै कुरा भयो। अब धेरै कुराहरू जस्तो तपाईँको अब कुकुर पालन होइन, अस्ति नै पनि तपाईँले गरेको जडीबुटी खेती, त्यो सबै मैले अब यसरी कभर गरेँ है।
हजुर
जस्तो अब तपाईँसँग गरेको कुराकानी त धेरैजना हाम्रो साथीहरूले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूले त अब के भन्नु, अब यस्तो गर्नेमा माया गरिदियोस् उनीहरूले पनि, भर्सक उहाँहरूले पनि होइन यस्तो गर्दा चाहिँ अझै राम्रो जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
हाम्रो किनभने हाम्रो कृषि प्रधान देश छ नि त हाम्रो नेपाल होइन, त्यसले गर्दा कृषि सम्बन्धीमा सबै जोडेर काम गर्दा चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, सबैले मिलेर गरौँ, देशलाई उँभो लगाउँ, सबैले मिलेर गरौँ, त्यही छ है तपाईँको सन्देश।
सबैले मिलेर गर्दा चाहिँ राम्रो हो नि त। हजुर, मिलेर गर्नुभयो। त्यही हो सोच मेरो, त्यही छ।
हुन्छ दाजु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। ल।
धन्यवाद तपाईँलाई।